नेपाली युवाहरूमा एउटा राजनीतिक कुराले ध्यान आकर्षण गरेको छ। आउँदो चुनावमा नयाँ शक्ति उदय भयो भने साँच्चीकै यसले भने जस्तै बाचा गरे जस्तै काम गर्ला त? पुरानो शक्ति अथवा पुराना पार्टीहरूले जित्यो भने के हुने? त्यही पुरानै राजनीतिक खेल खेलिने हो, त्यही पुरानै दमनको राजनीति हुने हो। यो विषय नेपाली युवाहरूमा चिन्ताको विषय बनेको छ। मेरो नाम दिवस जोशी। यस भिडियोमा हामी कुरा गर्नेछौँ आउँदो चुनावमा यदि राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता नयाँ शक्तिले जित्यो भने के हुने र पुराना शक्ति एमाले, कांग्रेस र नेपाली कम्युनिस्ट पार्टीले जित्यो भने के हुने, यिनको जित्ने सम्भावना कसको कति कति छ, थोरै यस भिडियोमा विश्लेषण गर्नेछौँ। सुरुमा कुरा गरौँ नयाँ गठबन्धन अथवा नयाँ शक्ति भनेको के हो। जब पुराना पार्टीहरूले आफ्नो काम राम्रोसँग गर्न सकेनन्, सत्ताको लागि मात्रै राजनीति गरे, देशले कोल्टो फेर्न सकेन, तब युवाहरूले यिनीहरूको काम छैन भन्ने बुझे, तब नयाँ शक्तिको महसुस भयो। यसैको परिणामस्वरूप राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता केही नयाँ शक्तिहरू उदाइरहेका छन्। यिनले जेनजी आन्दोलनलाई अपनत्व लिने, भ्रष्टाचार मुक्त बनाउने, जान्नेलाई छान्ने, सुशासन ल्याउने, देशमा रोजगारी सिर्जना गर्ने जस्ता आकर्षण नारा ल्याएर सत्तामा पुग्न खोजिरहेका छन्। वहीं पुरानो पार्टी एमाले, कांग्रेस र नेपाली कम्युनिस्ट पार्टीको कुरा गरौँ भने यिनका वर्षौं वर्षौंदेखिका कार्यकर्ताहरू छन्, गाउँ गाउँमा राम्रो पहुँच पुर्याएका छन्, राम्रा सङ्गठनहरू छन्। यिनीहरूसँग सत्तामा जानको लागि खेल्ने खेलको राम्रो अनुभव छ, प्रशासनमा पहुँच छ, कानुनमा पहुँच छ, सरकारी कार्यालयमा आफ्नै मान्छेहरूले भरेका छन्। यिनले नेपाली जनतालाई कसरी मूर्ख बनाउने भनेर राम्रो सिप सिकेका छन्। अब नेपालको वास्तविक राजनीति बुझ्ने प्रयास गरौँ। राज्य संरचना हेर्ने हो भने सबै ठाउँबाट चुनाव जितेर आएर प्रतिनिधि सभाबाट 138 सिटभन्दा बढी ल्यायो भने मात्रै त्यसले बहुमतको सरकार बनाउन पाउँछ, नत्र कसैसँग गठबन्धन गरेर सरकार बनाउनु पर्ने अवस्था आउँछ। र नेपालको सन्दर्भमा गाउँ गाउँमा पुराना पार्टीको पहुँच छ भने सहरमा र केही सोसियल मिडियामा मात्रै नयाँ सङ्गठनको पहुँच छ। सहरमा शिक्षाको पहुँच छ, सूचनाको पहुँच छ, आलोचना गर्न मिल्छ, प्रदर्शन मापन हुन्छ। त्यसैले जान्नेलाई छान्ने काम केवल सहरमा मात्रै सीमित छ। त्यसैले बालेन, रवि र कुलमान जस्ता व्यक्तिहरू केवल सहरबाट मात्रै उदाउन सक्छन्। गाउँमा हेर्ने हो भने अझै पनि सम्बन्धको राजनीति हुन्छ। यहाँ को जान्ने छ भन्दा पनि को मेरो छ भन्ने कुरा प्राथमिकतामा राखिन्छ। यहाँ राज्यभन्दा दल नजिक हुन्छ, परिवर्तनभन्दा पुरानै पार्टीहरू रुचाउँछन्, पहुँचको मापन हुन्छ। यसै कारण पुरानो गठबन्धन गाउँमा जित्ने पक्का पक्की नै छ। यदि गाउँहरूबाट केवल पुराना दलहरूले मात्रै जित्यो भने यो सरकार पनि पुराना दलहरूकै बन्छ, किनभने 73% मानिस, बहुसङ्ख्य मानिसहरू नेपालमा अहिले पनि गाउँमा बस्छन् र धेरैजसो सिटहरू पनि गाउँबाट आउने नै गर्छ। यसो हुँदाखेरि यदि पुराना दलको सरकार बन्यो भने फेरि नेपालमा प्रतिशोधको राजनीति सुरु हुन्छ, दमनको राजनीति सुरु हुन्छ, फेरि त्यही जेनजी प्रोटेस्ट जस्ता प्रोटेस्टहरू गर्नुपर्ने र युवाहरू फेरि सडकमा आउनुपर्ने अवस्था आउँछ। यसो हुँदाखेरि नेपालको राजनीतिक अवस्था फेरि अस्थिरतातिर जान्छ र यी नेताहरू फेरि त्यही कुर्सीको लागि मात्रै खेल्ने खेल खेल्छन् र परिवर्तन केही पनि हुँदैन। यी पुराना पार्टीहरूको, पुराना दलहरूको संरचना भत्काउनलाई नयाँ शक्तिहरूले सहरमा मात्र होइन, आफूलाई सोसल मिडियामा मात्र होइन, गाउँ गाउँमा विस्तार गर्नुपर्छ, गाउँ गाउँमा सूचना पुर्याउनुपर्छ। राज्य दलभन्दा माथि हो, मेरो को छ भन्दा पनि कसले गर्न सक्छ भन्ने कुरा गाउँ गाउँका व्यक्तिहरूलाई बुझाउनु जरुरी छ। सहरमा भएका सोसल मिडिया चलाउने युवाहरूले पनि आफ्नो घर परिवारलाई जान्नेलाई छान्नुपर्छ भन्ने कुरा बुझाउनु जरुरी छ।
सत्ताको लागि होइन खेल, देश बनाउनलाई, देश बचाउनलाई खेल्नुपर्छ भन्ने कुरा हामी सबैले बुझ्नु जरुरी छ। आउँदो चुनावमा देश बचाउनको लागि, देश बनाउनको लागि नयाँ पार्टीको परीक्षण गर्नु जरुरी छ। त्यसैले नयाँ पार्टीले जितोस्, नयाँ आशा र संरचना पलाओस्, नयाँ सङ्गठन पलाओस्, नयाँ राज्य व्यवस्था जन्मियोस्, देश रोजगारीयुक्त होस्, देश भ्रष्टाचार मुक्त होस्। यो सबै हामी युवाहरू मिलेर एकचोटि देशको लागि सोच्ने मौका आएको छ, देशको लागि सोच्ने बेला आएको छ। नयाँ पार्टीहरूले पुराना पार्टीहरू विस्तार गर्नलाई गाउँ-गाउँमा आफ्नो सङ्गठन पनि विस्तार गर्न सक्नुपर्छ, गाउँ-गाउँमा सूचना पुर्याउन सक्नुपर्छ। बहुसङ्ख्याको आधारमा सत्ता संरचना हुन्छ। त्यसैले गाउँको एक एक भोटको जरुरी छ, महत्त्व छ। गाउँका एक एक सिटको महत्त्व छ। त्यसैले नयाँ सङ्गठनको, नयाँ पार्टीको साँच्चीकै सरकार चाहनुहुन्छ भने हामी सबैले एकजुट भएर एकचोटि नयाँ शक्तिको लागि प्रचार प्रचारमा लाग्नु जरुरी छ। हुन त जसले जिते पनि राज्य व्यवस्था राम्रो हुनुपर्छ, सुशासन आउनुपर्छ, भ्रष्टाचार मुक्त हुनुपर्छ, रोजगारी सिर्जना हुनुपर्छ। हामी सबैको चाहना जसले जिते पनि जसले हारे पनि देशले जित्नुपर्छ भन्ने हो। हस्, यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।